वचन, बोली अथवा वचन के हो, वचनको सदुपयोग कसरी गर्ने, वचन सुधार कसरी किन गर्ने कुराहरू चर्चा गर्नु अगाडि सुरुमा अब वचन के हो। हाम्रो जुन भौतिक एउटा अस्तित्व छ, हाम्रो भौतिक अस्तित्व चाहिँ मुख्य रूपमा हाम्रो जुन पञ्च इन्द्रिय नै त्यसैले नै निर्धारण गर्छ मुख्य रूपमा। र पञ्च इन्द्रियभित्र एउटा एकदमै महत्त्वपूर्ण कुरा चाहिँ हाम्रो मुख भयो है, जुन चाहिँ खाने ठोस खानेकुरा शरीरभित्र हालेर शरीरलाई सञ्चालन गर्ने, त्यसको लागि पनि त्यो मुखको प्रयोग हुन्छ। र मुखले नै हामी बोल्ने भन्छौँ, मुखबाटै आउँछ कुराहरू। र मुखभित्र पनि अब त्यो काम चाहिँ जिब्रोको, हुन त अब स्वाद चाख्ने पनि जिब्रोकै काम भयो। तसर्थ हाम्रो भौतिक अस्तित्वभित्र एउटा मुख्य एउटा पञ्च इन्द्रिय अन्तर्गतको एउटा चाहिँ हाम्रो जुन वाक भनौँ अथवा वचनलाई उत्पादन गर्ने अथवा सञ्चालन गर्ने चाहिँ हाम्रो मुख वा जिब्रोको काम भयो र समग्रमा वचन भन्दा भयो। त्यस्तै गरेर फेरि हाम्रो एउटा व्यक्तिगत अस्तित्व, समग्रमा एउटा व्यक्तिगत अस्तित्व पनि हाम्रो तिनवटा तत्त्वमा चाहिँ विभाजन हुन्छ भनौँ, मन, वचन र शरीर। र यो वचन भन्ने कुरा पनि त्यो मन र शरीरको बिचमा छ, त्यो बिचको एउटा मध्यस्थकर्ता जस्तै दुइटैलाई सम्पर्कमा ल्याउने निकाय जस्तै भएर बसेको छ। अब शरीरले बाहिरी दुनियाँसँग अन्तर्क्रिया गर्छ, मनले भित्री दुनियाँ र आध्यात्मिक दुनियाँमा उसले पौडी खेल्छ भनौँ। र त्यो दुइटै हाम्रो फेरि अस्तित्व जो किन भनौँ, हामी आफै एउटा सन्तुलनमा रहन हैन, सन्तुष्टि पाउन, त्यो दुइटालाई तालमेलमा ल्याउनुपर्छ र त्यो एउटा त्यसको एउटा मुख्य काम वचनले गर्छ भन्दा पनि भयो। र विशेष गरेर अब शरीरले बाहिरी दुनियाँसँग अन्तर्क्रिया गर्छ हैन, बाहिरी दुनियाँसँग केही उता दिँदा वा यता दिँदा हामी कर्म गर्छौँ, त्यो कर्म गर्ने काम शरीरले गर्यो हैन। गर्ने भनेपछि मुख्य रूपमा शरीरले गर्ने हो। अनि मन आफै चाहिँ गर्ने र नगर्नेको बिचमा बसेको छ हैन। अब हामी ध्यान चेतनातिर जान्छौँ भन्ने सोच्न लागेपछि हामी कर्मलाई निष्क्रिय पार्नतिर लाग्नु पर्यो। त्यो काम मन चाहिँ एउटा पुल जस्तो छ, यो गर्ने र नगर्ने, कर्म र अकर्म बिचमा चाहिँ पुल बनेर बसेको छ। त्यही भएर मनले चाहिँ गर्ने मात्र पनि गर्दैन, नगर्ने मात्र पनि गर्दैन। हामीले कतातिर जान चाहन्छौँ त्यो चाहिँ हामी मनबाट गर्न सक्छौँ। र दुवैको मुख्य रिमोट जस्तो, कारक तत्त्व जस्तो चाहिँ मन नै भयो। गर्न खोजे पनि नगर्न खोजे पनि आखिर मनले नै गर्ने भयो। अब वचन आफै चाहिँ कस्तो भने माध्यम भयो त्यो है। के को लागि माध्यम भयो भन्दाखेरि चाहिँ केही गर्नु पर्यो, अब मनले यदि केही गर्नु पर्यो भने चाहिँ गर्न त शरीरले गर्ने हो, तर त त्यसको प्रक्रिया हो, माध्यम मात्रै नभएर त्यो प्रक्रिया पनि वचन हो भन्दा भयो हैन। अब वचनले चाहिँ मनले केही गर्न चाह्यो, केही गर्ने चाहिँ एउटा प्रक्रिया सुरु गर्यो, उसले त्यसको प्रक्रिया सुरु गर्न चाह्यो भनेपछि चाहिँ अनि त्यहाँ एउटा भूमिका खेल्ने चाहिँ वचन भयो, अथवा हामी आफैसँग भएको साधन चाहिँ वचन भयो है। हामीले केही गर्नुपर्छ भनेर जरुरी सम्झ्यौँ, त्यो जरुरी सम्झेर पनि आफूले त्यसलाई एकदमै पूर्ण रूपमा आभास गर्न सकेन, त्यो गर्नको लागि चाहिँ आफूलाई त्यो धेरै एउटा दृढता खालको ल्याउन सकेन भने चाहिँ कतिपयले त्यो वचनकै माध्यमबाट अरूलाई अझै भन्यो केही भन्यो, गर्न त आफैले गर्ने हो भन्ने पनि सोच्ने पनि आफै हो, तर भन्यो त्यो भनेपछि चाहिँ उसले अझै सार्थक बनाउने त्यो सम्भावना बढाउँछ कि सार्थक बनाउने सम्भावना बढाउनको लागि चाहिँ उसले त्यतिको लागि पनि बोल्छ भनौँ न वचन। अब त्यो त एउटा अब सबभन्दा न्यूनतम कुरा भयो। र त्यो बाहेक चाहिँ अब यो संसारमा सबै हाम्रो अब जुन कल्पनाबाटै सिर्जना भएको छ, हरेक थोक, हरेक सकारात्मक नकारात्मक विषय होइन, ठोस र तरल विषय, ठोस तरल र जुन एउटा वायु खालको विषयहरू पनि, तत्त्वहरू सबै कल्पनै कल्पना, प्रकृतिले जे दिएछ दिएछ, बाँकी सबै हामी प्रकृतिमै दिएको चिजलाई तोडमरोड गरेर बनाइरहेछौँ। त्यो बनाउनको लागि हामीले कल्पना गरिरहेछौँ, अनि कल्पनाबाटै सबै थोक भइरहेछ, बनिरहेछ होइन। भौतिक संसार मात्रै होइन, आध्यात्मिक र एउटा दार्शनिक क्षेत्रमा होइन, तपाईँहरूको अब साहित्य कविताहरूकै क्षेत्रमा सबै अब त कल्पनाबाटै आउँछ। अनि त्यो कल्पनामा आएर नै अनि त्यसलाई हामीले जुन एउटा सम्भव बनाउँछौँ र त्यसको प्रक्रिया चाहिँ हामीले वचनको माध्यमबाट गर्छौँ होइन। विशेष गरेर हामीले कुनै पनि कार्यमा अरूको पनि सहभागिता चाहिन्छ भने त वचन चाहियो चाहियो होइन। वचनबाटै हामी ल यस्तो गर्नु पर्यो है, यस्तो गर्नुपर्छ है भन्छौँ होइन। त्यसमाथि पनि अब वचन चाहिँ के जस्तो पनि भयो भन्दाखेरि अब जस्तो अब हामीले ल स्कुलमा बच्चा भर्ना गराउनु पर्यो भने त्यहाँ पनि हामीले पहिला कागजी काम गर्नुपर्छ होइन। विदेश जानु पर्यो, भिसा लाउनु पर्यो, त्यहाँ पनि पहिला कागजी काम गर्नुपर्छ होइन। जाने त हामी प्लेनमा अब उडेर जाने हो, त्यहाँ पुग्ने हो, तर फेरि त्यो कागजबाट नगरेसम्म हुँदैन सुरुमा कामहरू होइन। त्यति मात्रै नभएर अब त्यस्ता धेरै औपचारिक र कतिपय अनौपचारिक सँगैसँगै अहिले त अब जन्मदेखि विवाहदेखि मृत्युदेखि लिएर अनि बिरामीको कुराहरू हरेक कुरामा आखिरमा कागज, पहिला कागजबाटै प्रक्रिया सुरु हुन्छ। त्यो जस्तै अब हाम्रो त्यो औपचारिक क्षेत्रको चाहिँ अब कागजबाट हुने भन्ने कुरा भयो। तर अहिले हामी के कुरा गर्दैछौँ भने हामीले कल्पनाको संसारलाई वास्तविकताको संसारमा ल्याउनको लागि अथवा अरूसँग अन्तर्क्रिया गरेर आफूले चाहेको वस्तु प्राप्त गर्न, चाहेको परिणाम प्राप्त गर्नको लागि हामी वचन प्रयोग गर्छौँ होइन। त्यो भएर वचन भनेको त्यस्तो किसिमको माध्यम भयो है। अब वचनको चाहिँ अब हामीले क्षमता हेऱ्यो भने वचनको क्षमता व्यापक छ होइन। अब हामीले वचन नै भएन अथवा वचनको हामीले प्रयोगै गरेनौँ भने त जे छ हामीमै छ, जे गर्छौँ हामी आफै एक व्यक्तिगत रूपमा आफूले मात्रै गर्छौँ। त्यो भएपछि वचनको त्यति धेरै चाहिँ आवश्यकता भएन, त्यति धेरै। तर त्यति भन्दै गर्दा फेरि हामीले आफूभित्र आएको सिर्जना भएको असन्तुलनलाई पनि सन्तुलित पार्न फेरि हामीले वचनकै प्रयोग गर्छौँ। फेरि त्यहाँ चाहिन्छ त्यो त फेरि एउटा प्राकृतिक रूपमा नै होइन भनौँ अथवा स्वाभाविक रूपमा नै हामीले वचन प्रयोग गरेर नै हामीले भित्री रूपमा चाहिँ त्यो जुन भित्री जो आध्यात्मिक अस्तित्व छ त्यसलाई पनि हामी सन्तुलनमा ल्याउन ठोस रूपमा, अब विशेष गरेर जसले ध्यानको त्यति उपयोग गर्दैनन् हैन, उनीहरूले प्राय वचनकै प्रयोग गर्छन्। अनि त्यो मात्रै नभएर विशेष गरेर हाम्रो जुन त्यो सन्तुलनको कुरा गरिरहँदाखेरि एउटा भित्री मन भन्ने र आत्मा भन्ने तत्त्वको कुरा र जुन बाहिरी दुनियाँ, अब बाहिरी दुनियाँसँग अन्तर्क्रिया गर्दै वा अन्तर्क्रिया गर्न नपाएर हामीभित्र जुन किसिमको एउटा दुःख सिर्जना हुन्छ है, एउटा नकारात्मक अवस्था भनौँ अथवा एउटा दुःख सिर्जना हुन्छ। त्यो दुःखलाई सन्तुलनमा ल्याउन, त्यो दुःखलाई घटाउनको लागि पनि हैन हामीले चाहिँ जुन वचनको प्रयोग गरेर हामीले जुन हामीले भावनाको कुरा गर्छौँ नि त, भावना साट्ने कुरा गर्छौँ, अरूको भावना बुझ्ने कुरा गर्छौँ र आफ्नो भावना अरू कसैलाई सुनाउने बुझाउने कोसिस गर्छौँ हैन। अब मान्छेसँग मान्छेले औपचारिक रूपमा लेनदेन गर्ने, विशाल विशाल संरचना बनाउने अथवा राष्ट्रिय अन्तर्राष्ट्रिय र सामाजिक चाहिँ महान महान योजनाहरू पूर्ति गर्ने हैन, त्यो सबैमा पनि वचनको प्रयोग भयो। अब एकदमै युद्ध द्वन्द्व हैन, हडताल आन्दोलन, अब त्यो सबैको लागि पनि त्यहाँ वचनकै प्रयोग भइहाल्यो। त्यो बाहेक पनि हामीले चाहिँ जुन एउटा भावना, त्यो बाहेक चाहिँ मुख्य रूपमा हामीले चाहिँ आफ्नो भावना अरूलाई सुनाउने बुझाउने कोसिस गरिरहेका हुन्छौँ हैन। औपचारिक काममा बाहेक मान्छे किन अरूसँग बोल्छ त हैन, ध्यान दिने। औपचारिक काममा बाहेक अरूसँग बोल्ने भनेकै भावनालाई छुने कोसिस गर्छ हैन, कि त आफ्नो भावनालाई सुनाउने कोसिस गर्छ हैन। मान्छे आफूतिर बढी केन्द्रित भयो भने आफ्नो भावना बढी सुनाउने कोसिस गर्छ, अनि कुनै उद्देश्य प्राप्ति गर्नु छ भने अरूको भावना सुन्ने कोसिस गर्छ हैन। अनौपचारिक रूपमा अरूको भावना त्यसरी सुन्ने कोसिस त्यति गर्दैन अब हैन। अब त्यो मान्छे अलिक बढी नै भलाद्मी, बढी नै करुणामय हुनु पर्यो, नत्र भने अरूको भावना त सुन्ने कोसिस कम हुन्छ प्रायः जसो। अब हामी आफैलाई अहिले कतिपय आफैलाई एउटा अरहत र बोधिको अवस्थामा भएको मान्ने व्यक्तिहरू पनि प्राय भावना नै सुनाइरहेको हुन्छ नि त, अरूको भावना त बुझ्ने कोसिस कम हुन्छ प्राय हैन। भनेपछि त्यो छ। अनि अरूको भावना चाहिँ कहिले सुन्छ भन्दाखेरि अरूको भावनालाई ठ्याक्कै सुनिदिने अथवा छोइदिने काम चाहिँ कुन बेला गर्छ भने ऊबाट केही लाभ लिनु पर्यो, त्यो बेला चाहिँ मान्छेले हैन। त्यो भएर पनि हामी कोही कोही भन्ने छ नि, अब केही धेरै नै प्रशंसा गऱ्यो भने आज के चाहिएको छ तिमीलाई भन्ने पनि कुरा आउँछ नि, मबाट के चाहिएको छ हैन। त्यो भएर वचनको चाहिँ अब यसरी हामीले यो बाहिरी दुनियाँसँग अन्तर्क्रिया हुन, महान अब विशालदेखि महान उद्देश्यहरू प्राप्ति गर्नु र कम्तीमा पनि आफ्नो आत्मसन्तुष्टि गर्नलाई चाहिँ हामीले अरूलाई भावना सुनाउनु पर्यो। त्यसको लागि हामीले त्यो माध्यम त वचन नै हो। अनि अब वचनको कुरा गरिरहँदाखेरि अब एकदमै मेन्सन मात्रै गरिदिनु पर्ने कुरा चाहिँ के भने एउटा भाषा भन्ने कुरा पनि फेरि धेरै जरुरी आउँछ। भाषा भन्ने कुरा भयो, त्यस्तै गरेर फेरि तपाईँको जुन एउटा साहित्यको कुराहरू पनि आफ्नै ठाउँमा आउँछ फेरि वचनकै कुरा गर्दाखेरि। त्यति मात्रै नभएर फेरि सङ्गीतको कुरा पनि आउँछ फेरि। अब वचनलाई समृद्ध सुन्दर बनाउनलाई फेरि अब यो साहित्य कला, पहिलो सुरुमा भाषा चाहियो, भाषा पछाडि कला साहित्य चाहियो होइन। साहित्य कला, अब कलाभित्रमा सङ्गीत कला अब मुख्य रूपमा आयो। त्यसले चाहिँ अब अरूले सुन्नै नसक्ने, अरूको कानमा छिर्दै नछिर्ने वचनहरू पनि एकदमै छिर्न योग्य बनाइदिन्छ होइन। अब वचन भन्ने चिज चाहिँ त्यस्तो छ, वचनको प्रयोग चाहिँ हामीले लगभग त्यसरी गर्छौँ भन्ने कुरा चाहिँ अब यति भयो। अब वचनको सदुपयोग र दुरुपयोग गर्दा के हुन्छ, वचनको शक्ति कति छ त भनेर हामीले अब थोरै एउटा चर्चा गर्नु पर्दाखेरि अब वचन भन्ने चिज यस्तो रहेछ र वचनको क्षमता पनि अब त्यतिसम्म रहेछ भन्ने कुरा अब मैले चाहिँ थोरै छोटकरीमा प्रकाश पारेँ भनौँ। अब वचनको प्रयोग गर्दाखेरि, प्रयोगभित्र पनि अब दुरुपयोग गर्दाखेरि चाहिँ के हुन्छ त, अथवा वचनको शक्तिमा हामीले ध्यान दियो भने अब सबैभन्दा यो शक्तिशाली चिज हो, सबैभन्दा ठुलो यो भन्ने शब्द हाम्रो धेरै प्रयोग हुन्छ नि अहिले। जस्तै कसैले सबैभन्दा ठुलो चिज, सबैभन्दा शक्तिशाली चिज माया हो भन्छ, कसैले कसैले होइन दया करुणा हो भन्छ, आजकल कसैले होइन पैसा हो शक्तिशाली चिज भन्ने पनि आएछ धेरैले अहिले पैसा शक्तिशाली भन्ने पनि कुरा गर्छन् होइन। कसैले बम गोला बारुद शक्तिशाली हो भन्ला होइन, एउटा पुरै देशैसँगै ध्वस्त पार्न सक्छ भन्ला। अनेक कुरा मान्छेको एउटा मनस्थिति अनुसार, उसको प्राथमिकता अनुसारले कुन चाहिँ सबैभन्दा ठुलो कुरा हो, कुन चाहिँ शक्तिशाली कुरा हो भन्ने कुरा आउँछ। अनि वचन भन्ने चिज एक किसिमको दृष्टिकोणले हामीले सोच्यौँ भने चाहिँ होइन, सबैभन्दा शक्तिशाली सायद वचन पनि हो होइन। शक्तिशाली भन्ने कुरा गर्दाखेरि त हामी आफूभित्र जति महत्त्वपूर्ण, जतिको एउटा चमत्कारी चिज जे जति भए पनि आफ्नो लागि त त्यो सामान्य हो नि त होइन। हामी कुनै अरूलाई, कुनै व्यक्ति चमत्कारी छ, शक्तिशाली छ, महान छ, तुच्छ छ, खत्तम छ, त्यो सबै त अरूको दृष्टिमा आउने कुरा हो नि त। भनेपछि त हामी आफ्नै लागि त हामी आफ्नैलाई जति सक्दो सुधार गर्दै लान्छौँ बुझ्ने व्यक्तिले, त्यो बाहेक त हामीभित्र जे छ त्यही छ होइन। अब हिजोभन्दा आज अलिकति परिवर्तन हुन्छ, आजभन्दा भोलि अलिक परिवर्तन हुँदै जान्छ, तर जे छ जति छ त्यो न त महान छ, न त शक्तिशाली छ, न त केही छ। तर अब अघि जुन कुराहरू हामी अरूसँग अन्तर्क्रिया गर्नु पर्यो, लेनदेन गर्नु पर्यो, उद्देश्य प्राप्ति गर्नु पर्यो अथवा भावना साट्नु पर्यो, हो त्यो तिन चार किसिमको जुन मुख्य कामहरू गर्दाखेरि अब हामी र अर्को बिचमा अन्तर्क्रिया हुन्छ, त्यसको मुख्य माध्यम, त्यसको एउटा साधन चाहिँ वचन हुन्छ होइन। अब त्यो वचन चाहिँ हामीले अरूसँग अन्तर्क्रिया गर्ने, भावना साट्ने साधनको रूपमा प्रयोग गर्ने भएपछि चाहिँ अनि अरूको नजरमा चाहिँ हामी ठ्याक्कै ल यो ठुलो हो कि सानो हो, महान हो कि तुच्छ हो होइन, दयालु हो कि दुष्ट हो होइन, त्यो कुरा पनि त्यो कुराले छुट्छ एउटा चाहिँ होइन। त्यो बाहेक अब हामीले बाँकी जे कार्यहरू सफल पार्नको लागि अरूलाई प्रयोग गर्छौँ होइन, अरूको प्रयोग गर्छौँ, अरूलाई सहभागी बनाउँछौँ, त्यसको लागि पनि अब हामीले वचनलाई नै प्रयोग गर्ने भएपछि त्यहाँबाट चाहिँ त्यो वचनद्वारा चाहिँ कत्रो ठुलो कार्यहरू सफल हुन सक्ने रहेछ होइन, त्यो कुराहरू त्यहाँबाट निर्धारित हुन्छ भनौँ छोटकरीमा भन्दा। त्यो भएर वचनको क्षमता मापन हुने भनेकै दोस्रो र तेस्रो व्यक्तिहरूबाट हो भन्दा पनि भयो एउटा हिसाबले बुझ्दाखेरि। अनि हामीले त्यो भएर वचनलाई हामीले प्रयोग गर्न जान्यौँ भने, सही तरिकाले प्रयोग गऱ्यौँ भने भयङ्कर मान्छेले कल्पना गर्न सक्ने र कल्पना गर्न नसक्ने पनि जस्तोसुकै पनि उद्देश्य र कार्यहरू सफल पार्नलाई वचनको प्रयोग हुन्छ सामान्यतया। र कतिको के भनौँ अब अतिरिक्त स्तरसम्म भनौँ, एक्स्ट्रा लेभल भन्छौँ नि हामी, अतिरिक्त स्तरसम्म चाहिँ कुनै पनि कार्यलाई पुर्याउन सफल पार्न चाहिँ त्यो वचन पनि कुन स्तरसम्म हामीले लैजान्छौँ भन्ने कुरामै भर पर्यो होइन। सकारात्मकमा होस् वा नकारात्मकमा होस्, एउटा वचनद्वारा नै मान्छेले भनौँ न छोटकरीमा भन्दा त यो संसारलाई ध्वस्त बनाउने क्षमता पनि सायद एउटा वचनमै छ होइन। हुन चाहिँ मनबाटै सिर्जना हुन्छ मान्छेको, तर त्यो मनको कुरा त उसले त शरीरले नगरेसम्म त्यो मनको कुरा त जति नै दुष्ट नकारात्मक भए पनि त्यो अरूलाई त केही असर पार्दैन। अब अरूलाई असर पार्नलाई चाहिँ उसले साधन त पहिला वचनबाटै गर्छ। त्यो भएर यो संसारलाई ध्वस्त पार्न सायद एउटा वचन काफी छ। सायद त्यो वचन बाहेक अरू कुनै पनि चिजले त्यति क्षमता राख्दैन सायद होइन। र एउटा अर्को नयाँ संसार सिर्जना गर्न भइरहेको भन्दा पनि एउटा कल्पनाभन्दा बाहिरको अथवा यस्तो भइदिए हुन्थ्यो भनेर एउटा मान्छेले खोजेको जस्तो संसार बनाउन पनि एउटा वचन नै चाहियो नि त। त्यो भएर वचन चाहिँ धेरै नै शक्तिशाली कुरा हो भन्ने कुरा आउँछ। अब बाँकी कुरा भनेको वचनको दुरुपयोग सदुपयोग अथवा मिठो वचन र कटु वचनको कुरा आउँछ है। अब मिठो वचनले हामीले जो सुकैलाई पनि, जस्तो सुकै व्यक्तिलाई पनि मिठो वचनले मनाउन नसकिने भन्ने सायद हुँदैन, सायद हुँदैन। हरेक चोटि हरेक व्यक्तिलाई त्यो कोसिस गरेकै बेला नै त्यो कुनै एउटा मिठो वचनले काम हुन्छ भन्ने त होइन, तर सही समयमा सही व्यक्तिलाई होइन, कुनै पनि व्यक्तिलाई, तर सही समयमा सही परिस्थितिमा सही शब्द सुनाए, मिठो शब्द सुनायो भने होइन, मिठो शब्दले चाहिँ जस्तो सुकै दुष्ट पनि पग्लिन्छ, जस्तो सुकै शक्तिशाली पनि पग्लिन सक्छ। अनि त्यो भयो। मै हुँ भने एकदमै शक्तिशाली छु, बलवान छु भन्नेलाई पनि एउटा वचनले नै उसलाई उसको हत्या पनि गर्न सक्यो, उसलाई घायल पनि बनाउन सक्यो। त्यो भएर वचनको चाहिँ प्रभाव चाहिँ त्यतिको छ भनौँ। अब वचन हामीले दुरुपयोग गऱ्यौँ भने, वचनलाई हामीले दुरुपयोग गर्नु भनेको चाहिँ के हो त? मुख्य रूपमा चाहिँ हामीले पञ्चशीलहरूमै कुरा आउँछ। अब फेरि पञ्चशीलभित्रकै कुराहरू आउँछ। एक नम्बरमा त सबैभन्दा असत्य वचन, झुटो वचन होइन, सबभन्दा चाहिँ एउटा कुरा त्यो हो। किनकि हामी किन बोल्दैछौँ नि मान्छेले अहिले बोल्ने भने पनि बाहिरी एउटा संसार बनाउने भनौँ अथवा एउटा भौतिक उद्देश्यहरू प्राप्ति गर्नको लागि, भौतिक रूपमा सम्पन्न हुनको लागि वचनको दुरुपयोग गरेर अनि अरूको चित्तलाई दुखाउने, अरूलाई छलकपट गर्ने र आफूलाई पनि क्षणिक मात्र सुख दिने, क्षणिक मात्र त्यो एउटा भौतिक सुख प्राप्ति गराउने, अनि पछि गएर त्यसको त परिणाम त त्यो उसले जसलाई दुःख दिएछ त्योभन्दा बढी दुःख त ऊ आफैले भोग्नुपर्छ। त्यस्तो स्तरसम्म गएर मान्छेले चाहिँ वचनको दुरुपयोग गरिरहेछ भनौँ। वचनको दुरुपयोग चाहिँ म कस्तोलाई भन्छु भन्दाखेरि चाहिँ मनको कुरा जे हो होइन, मनबाट जे आएको हो र शरीरले जे गर्ने हो त्यो कुरा चाहिँ अहिलेको आधुनिक भाषामा चाहिँ सिङ्क्रोनाइज हुनु पर्यो होइन। जे गर्ने हो त्यो जे गर्ने सोच आफूले बनाएकै हो, यस्तो गर्छु है, भन्ने कुरा। भविष्यमा कुरा गर्दाखेरि चाहिँ म यस्तो गर्छु है, मैले यस्तो गर्न चाहन्छु, यस्तो गर्न खोज्छु, यसको प्रयास गर्दैछु, त्यो कुरा आफूले मानेरै भन्नु पऱ्यो नि त, होइन? मनले मानेकै कुरा भन्नु पऱ्यो। अब मनले मानेको छुट्टै छ अनि बोल्ने चाहिँ छुट्टै गऱ्यो भने चाहिँ त्यो भयो दुरुपयोग, होइन? अब त्यस्तै गरेर भविष्यको कुरालाई हामीले बोल्दाखेरि दुरुपयोग भन्नु भने भविष्यमा के गर्ने हो, त्यो मनले के सोचेको छ त्यो भयो। अब अर्को भनेको फेरि विगतमा के गर्यो, विगतमा के गरेको छ, विगतको कुन चाहिँ जानकारी आफूलाई छ, होइन, त्यो कुरालाई चाहिँ गलत रूपमा प्रस्तुत गर्यो, होइन? भएको अर्कै थियो, फेरि यस्तो हो भनिदियो, यस्तो भएको थियो भनिदियो, होइन? अनि वास्तवमा अहिले संसारमा भएभरकै अपराधहरू, होइन, भएभरकै कुकर्महरू प्राय चाहिँ यही जानकारीसँग खेलिरहेका छन् नि त। मुख्य रूपमा जानकारी लुकाउने र जानकारीलाई गलत वा विपरीत रूपमा चाहिँ प्रस्तुत गरिदिने, अनि अरूलाई जुन जानकारीबाट लाभ हुन्छ त्यो जानकारी लुकाइदिने, होइन? अनि त्यो जानकारी लुकाउनको लागि अर्कै केही बोलिदिने फेरि। अनि त्यसले चाहिँ एउटा संसार एउटा विनाश र ध्वस्त हुनेतर्फ लगिरहेको छ नै। र मानिस आफै आफै पनि सामान्य रूपमा सजिलै तरिकाले आफू एउटा सन्तुलित तरिकाले चाहिँ खुसी हुने, शान्त हुने त्यो बाटो पनि भङ्ग भइरहेछ। सबैलाई भौतिक उद्देश्य मात्रै प्राप्त गर्नु छ, धन सम्पत्ति बढाउनु छ, बिल्डिङ गाडी बढाउनु छ, होइन? अनि अब आफ्नो के भन्छ, आफ्नो परिवारमा सुन्दर सुन्दर मान्छे ल्याउनु छ, सुन्दर सुन्दर मान्छे कहाँ जानु छ, होइन? अनि त्यो हरेक त्यो लोभ ईर्ष्या आदिले गर्दा नै जे पनि बोलिरहेछ कि, जे पनि बोलिदिरहेछ र यो शरीर र मनलाई चाहिँ कनेक्ट हुन दिइरहेको छैन क्या। मेन शरीर र मन पनि कनेक्ट हुनु पऱ्यो नि त। त्यो मन, त्यो चित्त, त्यो छैठौँ इन्द्रियको त्यो अस्तित्व के छ त? त्यो पाँचवटा इन्द्रियले छुट्टै छुट्टै काम गर्ने, त्यो छैठौँ इन्द्रिय के कम्प्युटर र हाम्रो शरीर एउटै हो त? त्यसो भए कम्प्युटर पनि ठ्याक्कै त्यही तरिकाले चल्छ, होइन? तर कम्प्युटरको सिपियुले त खुसी त खोज्दैन, त्यसले ईर्ष्या त गर्दैन, होइन? भनेपछि सकारात्मक नकारात्मक हुने पनि हामीभित्र यो मन छ र दुःख र सुख अनुभूति गर्ने पनि हाम्रो मन छ, त्यो कम्प्युटरले त गर्दैन, होइन? भनेपछि अब जुन मान्छेले गरिरहेछ त्यो त खास अब यदि कम्प्युटर आफैले कुनै एउटा पहल गर्न सक्ने हो भने कम्प्युटरले गर्नुपर्ने हो त्यो काम, किनभने कम्प्युटर राम्रो हुनको लागि ऊ भौतिक रूपमै राम्रो हुनुपर्छ। अनि उसले जति सक्दो राम्रोले अब ऊ आफै प्रोसेसर राम्रो हुनु पऱ्यो, उसले ऱ्याम राम्रो ल्याउनु पऱ्यो, ग्राफिक कार्ड राम्रो ल्याउनु पऱ्यो, अरू विभिन्न होइन ड्राइभहरू राम्रो ल्याउनु पऱ्यो, मदरबोर्ड राम्रो हुनु पऱ्यो। अनि उसले अझै राम्रो खोज्छ कि कम्प्युटर आफै प्रोसेसर राम्रो छ भने अरू सबै कुरा उसले राम्रो खोज्छ, नत्र उसले काम राम्रो गर्न सक्दैन। तर मान्छेले त यो जे पाए त्यही बोलेर, गलत गलत बोलेर, असत्य बोलेर, होइन, मान्छेलाई छलकपटमा राखेर बोल्ने, होइन, त्यो गर्नु चाहिँ त्यो एकछिनको भौतिक लाभको लागि हो नि त त्यो, होइन। उसले घर जोडेर, घरमा सामान धेरै थुपारेर, होइन, चाहे चाहेको मान्छे थुपारेर त्यसले त उसलाई एउटा सधैँको लागि दीर्घकालीन खालको खुसी त दिँदैन त्यसले। त्यो कुरा नबुझेको भनौँ अथवा बुझ्नमा चुकेकै हो नि त। त्यो भएर त अहिले धेरै प्रायः जसोले नै जसरी हुन्छ आफ्नो बढाउनु पऱ्यो कि आफू बढ्न खोजेन कि आफ्नो बढाउनु मात्रै खोज्यो, होइन। अनि त्यो आफ्नो बढाएर आफू त छोडेर जानुपर्छ, त्यो आफ्नो मात्रै बढाएर के काम, होइन। म नै रहन्न अनि मेरो मेरो मात्रै बढाउने, अनि त्यो मेरो बढाएर अनि मलाई चाहिँ के काम लाग्यो पछि गएर त लागेन, होइन। मृत्यु पश्चात त लागेन लागेन, केही वर्षपछि पनि लाग्दैन, केही समय पछाडि पनि त्यो आफैले ल्याएको कुराले आफ्नो भनेर बनाएको चिजले नै दुःख दिन्छ आफूलाई। दुःखै दिने चिज मात्रै आफ्नो वरिपरि थुपार्दै गयो, घेर्दै गयो, त्यो कुराले त दीर्घकालीन रूपमा खुसी दिँदैन होइन। अझ भित्री अन्तरात्मा भनौँ अथवा एकदमै मानसिक तवरमा त्यो हालको समयदेखि नै त्यसलाई खास सुख खुसी त दिँदैन होइन। अरूलाई दुःख दिएको छु भन्ने आभास आफूलाई छ भने कहाँ खुसी रहन सकिन्छ त खासमा चाहिँ होइन। एकातिर हो मलाई एकदमै महँगो वस्तु किन्नु छ भनेर उसले आफ्नो दिमागलाई सन्तुष्ट बनाइरहेको हुन्छ कि खास, तर खास भित्री खुसी त हुँदैन नि त। एउटा हाम्रो कतिपय गुरुहरूले पनि भनिरहने एउटा भनाइ छ कि हाम्रो मान्छेको खास प्रकृति भनेको चाहिँ करुणा नै हो भन्छ कि। अरूप्रति दया करुणा राख्यो भने नै भित्रैदेखि खुसी हुन्छ होइन। दया करुणा छ भने भित्रैदेखि खुसी भयो, नत्र भने त त्यो भित्रैदेखि खुसी हुँदैन। एकछिनको खुसी त हुन्छ नि त, त्यो हामीलाई पनि चाहिएको छ एकछिनको खुसी। एकछिनको खुसी पनि कसलाई चाहिएको छैन, तर त्यो एकछिनको खुसीले दीर्घकालीन खुसी र अन्तरात्मादेखिको खुसी चाहिँ खोज्नु भएन नि त। त्यो भएर यसरी असत्य वचनद्वारा चाहिँ मान्छेले अहिले एउटा यो मन र शरीरलाई चाहिँ सिङ्क्रोनाइज गर्न चाहिँ बिर्सिसकेको छ भनौँ होइन। हाम्रो बरु आध्यात्मिक चिन्तन दर्शन नभए पनि अथवा कमै मात्रामा भए पनि सायद हाम्रो पूर्वजहरूले चाहिँ त्यो धेरै तालमेलमा राख्थ्यो होइन। तर हामी के गर्यो, अब हाम्रो पुस्ता बढ्दै गयो, वैज्ञानिक हिसाबले भन्दाखेरि हाम्रो मस्तिष्कको क्षमता पनि बढ्दै गयो भन्छ कि। मस्तिष्कको क्षमता बढ्दै गयो, मस्तिष्कले धेरै कुरा खेलाउन जान्न थाल्यो, यताबाट सोच्दाखेरि फेरि अर्कोबाट सोच्न थाल्यो, अर्कोबाट सोच्न थाल्यो। अनि हरेक तरिकाले चाहिँ कुनै चिज कुनै वस्तुलाई प्राप्त गर्नु पर्यो, अब त्यो चिज वस्तुलाई प्राप्त गर्नको लागि चाहिँ अनेक दाउ अनेक जुक्ति हरेक दाउपेच खेल्न जाने होइन। मान्छेलाई कहाँबाट कसरी छल्न सकिन्छ होइन, छल्नै नसक्ने व्यक्तिलाई पनि फेरि अर्को के गरेर कस्तो उपाय लगाएर छल्न सकिन्छ भनेर त्यो मस्तिष्क झन् तिखारिँदै गयो कि। अनि मस्तिष्क जति तिखारिँदै गयो त्यो भनेको मनको शान्ति मनको खुसी चाहिँ घट्दै जाने भयो। त्यो भएर हो अब एक त आफू पनि आफूलाई बिगार्दै लगिसक्यो अथवा आफै आफ्नो अगाडिको अघिल्लो पुस्ताहरूले नै त्यो त्यही खालको संस्कार दिइसकेपछि अहिले धेरैजना चाहिँ अलिकति हेल्पलेस जस्तो पनि भएको हो होइन। अब गर्ने के त, अब त्यो बानी पनि त्यही छ, अब बाबाआमा बाजे बजैले फेरि रगतमै होइन, रगतमै खुनमै त्यही दिएर आइसकेको छ कतिलाई त, गर्ने के त, बेइमान भइसक्यो, रगतमै आइसक्यो बेइमान कतिको त होइन, डिएनएमै आइसक्यो बेइमानी। तर कस्तो भने मान्छे भनेको सुधार हुनु पर्यो, को कति कुन अवस्थामा छ भन्ने कुरा मतलब भएन, कति सकारात्मक व्यक्ति हो, कति नकारात्मक हो, कति इमान्दार हो, कति बेइमान हो, यो कुराको खास मतलब भएन। हामी आफ्नो आफ्नो ठाउँमा खुसी हुन्छौँ, हुने कोसिस गरिरहेका हुन्छौँ र त्यसको लागि हामीले आफूलाई सुधार गर्न आवश्यक भयो होइन। त्यो सुधार गर्ने क्रममा चाहिँ हामीले पहिलो सुरुमा वचनलाई पनि एकदमै मुख्य रूपमा ध्यान दिनु पर्यो र यो असत्य वचन चाहिँ बोल्नु भएन, बोलिरहेको छ भने बन्द गर्नु पर्यो, नत्र भने कम गर्नु पर्यो। अहिले कतिपय देखिरहेको छु कि त्यो असत्य वचन बोल्ने बानी भएर कतिलाई कि झुट बोल्ने बानी भएर, विशेष गरेर हाम्रो समाजमा त अब तपाईँ हामीले प्रष्ट देखिसकेको छ अहिले होइन, बोलेपछि लगभग त्यो असत्य नै बोल्ने त्यो खालको प्रचलन भइसक्यो। अनि कस्तो भइरहेछ भने असत्य वचन त हरेकले चाहिँ केही न केही भए दुष्प्रभाव त ल्याउँछ होइन, तुरुन्त अरूलाई बढी ल्याउँछ, पछि पछि चाहिँ आफूलाई बढी ल्याउँछ त्यसको दुष्प्रभाव असत्य वचन। त्यसरी चाहिँ अब असत्य वचन चाहिँ मान्छेले यति त्यो बानी बसेर अनावश्यक रूपमा पनि, अनि जुन कुरा उसले त्यो झुट बोल्नु जरुरी नै छैन त्यो पनि फेरि झुट बोलिदियो होइन।
आवश्यक नभएको कुरा पनि थपेर बोल्यो, त्यहाँ पनि झुटै झुटो बोल्यो। अनि त्यो अनावश्यक झुटोहरू उसले बोलिरहँदाखेरि चाहिँ अनि उसले त्यहाँ त्यसबाट पनि उसले अर्को कुनै भौतिक उद्देश्य प्राप्ति गर्छु भन्ने त्यो ऊ आफूलाई पनि थाहा छैन कि होइन, उसलाई केही फाइदा लिन्छु भनेर झुट बोल्यो, ल त्यो त एउटा प्रचलनमा आइसक्यो। तर उसको बानी यति बिग्रिसकेपछि चाहिँ अब उसले चाहिँ अनावश्यक शब्द बोल्नुपर्ने अनि त्यहाँ चाहिँ झुटो वचन झुटो वचन थप्ने, अनि त्यसले अनि त्यहाँदेखि आफूलाई कहाँबाट भरे गएर चोट पुऱ्याउँछ, कहाँबाट दुःख ल्याउँछ होइन। अरूलाई दुःख दियो, त्यो अरूलाई दुःख दिएको छ भन्ने कुरा, छलकपट गरेको छ भन्ने कुरा त्यो जानकारी अरूले थाहा पाइसकेपछि त आफूलाई त एक दिन त दुःख आउँछै आउँछ नि होइन। अथवा अरूको त्यो प्रयत्न त हुन्छ नि, यसलाई पनि कि त कर्मले सजाय दियोस्, कि त प्रकृतिले दियोस्, कि भगवान् ईश्वरले दियोस्, कि त म आफै दिन्छु भन्ने पनि हुन्छ, कि त राज्य कानुनले दियोस्, कि त समाजले दियोस्, न त अन्तिममा त आफै पनि दिने प्रयत्न गर्छ मान्छेले होइन। अब प्रकृतिको नियम नै हो, जे कुरा पनि त्यो आएको चिज फिर्ता हुनै खोज्छ, जसरी पनि दिएको चिज आफूलाई आउनै खोज्छ, लिएको चिज फेरि प्रकृतिले उता तान्नै खोज्छ होइन। त्यो भएर अनावश्यक पनि झुट बोल्ने त्यो बानी बस्छ, त्यो बानी गर्नु नै कति नराम्रो छ है, झुटो बोल्ने होइन। अब झुटो बोल्दै नबोलिकन पो एकदमै बस्न अहिलेको समय अत्यन्तै गाह्रो कुरा हो है। कुनै व्यक्ति सत्यवादी भन्ने शब्द छ नि, हामी सधैँ सत्य धारण गर्ने, सत्य नै मात्रै बोलिरहने भन्ने त्यो भयङ्कर ठुलो तपस्या पनि हुन्छ होइन। त्यो खालको चाहिँ एउटा अवस्था भनौँ, अब त सत्य, एउटा मान्छे सत्यवादी बनेर बसिरहन पनि अब अहिलेको समयमा धेरै गाह्रो कुरा हो। तर हाम्रो प्राथमिकता हामीले केमा राख्छौँ, हामीले सधैँ के गर्ने कोसिस गर्छौँ र कस्तो बानी बसाल्छौँ भन्ने कुरा चाहिँ मुख्य रूपमा भयो। मुख्य रूपमा चाहिँ महत्त्व त्यसले राखे, हामीले कस्तो बानी बसालेका छौँ र हाम्रो प्रयत्न कस्तो हुन्छ होइन। अनि प्रयत्न र बानीको बिचमा प्रयत्न जति धेरै गर्यो बानी त्यस्तै बन्दै जान्छ, बानी जस्तो बन्यो प्रयत्न पनि त्यही खालको हुन खोजिदिन्छ है। अनि त्यो बाहेक समय परिस्थितिमा हामीले होला अहिले कहिलेकाहीँ त्यसमाथि पनि हामी एउटा सेतो झुट भन्ने गर्छौँ नि, सेतो झुट पनि बोल्नुपर्ने आवश्यकता कुनै बेला आउला होइन। त्यो बेला नै अब देखा जाएगा भन्ने नै होला है, त्यो बेला नै देखा जाएगा गरौँ ल, र अब त्यस्तो विषयमा हामी फेरि पछि अरू बेला नै चर्चा गरौँला होइन। त्यो भयो। अब वचनको त्यस्तै अर्को दुरुपयोगहरू कुरा गर्ने हो भने हामीले अरूको निन्दा गर्ने, आलोचना गर्ने होइन। निन्दा आलोचनाको लागि चाहिँ यो वचन भनौँ अथवा त्यो जिब्रोलाई धेरै प्रयोग गर्नु भएन होइन। आलोचना त मान्छेले गर्छ, दोस्रो व्यक्तिलाई मान्छेले तेस्रो व्यक्तिको बारेमा गलत कुरा सुनाउँछ, गलत भन्छ होइन। अब उसको त त्यो वचनले पो भन्छ, त्यो वचनले त्यो भन्छ, तर त्यहाँ ऊर्जाले चाहिँ के भन्छ, ऊबाट आएको ऊर्जाले चाहिँ मान्छेलाई ऊ आफै नकारात्मक छ, म आफै खराब छु भनेर सुनाइरहेको भन्छ होइन। धेरै आलोचना धेरै गर्ने मान्छे को राम्रो देखिया छ र होइन। आलोचना गर्ने बित्तिकै योभन्दा खतम त कोही छैन भन्ने नै लागिरहेको हुन्छ दोस्रो व्यक्तिलाई त होइन। भनेपछि अब त्यति भनेपछि त यो निन्दा आलोचना भन्ने विषय कस्तो हो भन्ने कुरालाई धेरै व्याख्या पनि गर्नु परेन। र फेरि यो बानी बिग्रेकोले बाहेक मान्छे प्रायलाई थाहा पनि छ, फेरि थाहा पनि छ त्यो बानी बिग्रेकोले चाहिँ त्यो बानीलाई घटाउन, त्यसबाट छुटकारा पाउन मात्रै गाह्रो भइरहेको भन्न सकिएला, नत्र भने अहिले थोरै पनि सोच विचार पुगेको मान्छे प्रायलाई थाहा छ निन्दा आलोचनाले गतिलो देखिन्न। तर त्यही हो, अब यो भौतिक उद्देश्य प्राप्त गर्नमा त्यो मान्छे एकदमै बेहोस भएर लागेको मान्छेलाई चाहिँ याद पनि हुँदैन फेरि होइन। म अरूको आलोचना गरिरहेको छु होइन, आफू के गतिलो देखाउनको लागि, तर मान्छे सबैले मनै नराम्रो देखिरहेको छ भन्ने कुरा याद पाउँदैन। अनि त्यो कारणले गर्दा भरे फेरि एकैचोटि ठुल्ठुलो प्रहार आइपुग्छ ऊ आफैलाई, अनि त्यो ऊ आफैलाई सहनै आउँदैन। त्यो भएर नकारात्मक हुने मान्छेले धेरै दुःख पीडा पाइरहने अनि ठुल्ठुलो साइजको दुःख पीडा पाउने कि फेरि सहनै गाह्रो हुने, होइन? त्यो छ नि त। सकारात्मक भइरहने मान्छे किन कम दुखी कम पीडित किन छन्, होइन? किन त्यो आउने बाटो पनि उसले धेरै रोकछेक गरिसक्यो र आइहाल्यो भने त्यहाँबाट आफूलाई धेरै प्रभावित नहुने उसले बनाइसक्यो। सकारात्मक व्यक्ति भनेको त्यो हो खास। त्यो भएर एउटा सकारात्मक रहनु पऱ्यो। त्यसको लागि निन्दा आलोचना भन्ने कार्य गर्नु भएन। निन्दा आलोचनामा चाहिँ हामीले त्यो वचनलाई प्रयोग गर्नु भएन, होइन? अरूलाई मन दुखाउने वा मन दुखाउनुको लागि कुनै शब्द त्यो पनि त्यसरी बोल्नु भएन हामीले, है। अरूलाई चित्तै दुखाउने उद्देश्य राखेर अथवा यो शब्दले उसलाई चित्त दुख्न सक्छ भन्ने थाहा पाइ पाइ त्यसरी पनि हामीले अरूलाई चित्त दुखाउने वचन पनि बोल्नु भएन, कटु वचन बोल्नु भएन, होइन? अब अघि भन्यौँ, यो जस्तो सुकै मान्छेलाई पनि हालकै समयमा आजकै दिनमा मार्न सक्ने क्षमता त्यो वचनले राख्छ भन्ने कारणै त्यो हो नि, होइन? हामी याद गऱ्यौँ भने पनि हामी प्रायः जसो मान्छेहरूलाई साह्रै नै सकारात्मक, साह्रै नै चेतनशील भइसकेको मान्छे बाहेक हामी प्रायःलाई त होइन कुनै सामाजिक रूपमा यो शब्दले मान्छेलाई धेरै चोट पुऱ्याउँछ भन्ने शब्दले बरु त्यसलाई नदुख्ला, तर आफ्नो आफ्नो एउटा हुन्छ कि सबैलाई। त्यो जोनमा गयो, उसलाई केही कुरा भन्दाखेरि कुनै एउटा जोनमा गयो, त्यो शब्द भनिदियो भने होइन, अनि त्यसले चाहिँ अरूलाई त्यो शब्दले कम चोट पुऱ्याउने तर उसलाई चाहिँ धेरै चोट पुऱ्याउने, त्यस्तो त हामी हरेक मान्छेसँग लगभग हुन्छ। त्यो भएर पनि मान्छेले यस्तो बोल्नु हुँदैन, यस्तो बोल्नु हुन्छ भन्ने पनि एक किसिमले गलत हुन्छ कि, किनभने कुनै एकदमै राम्रो गतिलो शब्द पनि त्यो कसैको लागि चाहिँ त्यो एकदमै घातक हुन्छ, होइन? कसैलाई एकदमै नराम्रो खालको शब्द पनि त्यो कोही व्यक्तिको लागि त्यो फेरि अमृत जस्तै हुन्छ फेरि, है। त्यस्तो पनि हुन्छ, कम होला तर हुन्छ। जस्तो अब एकदमै कोही साधक अभ्यास गर्ने मान्छेलाई त कसैले गाली गर्छ, अपशब्द सुनाउने भने त एक किसिमले उसलाई वरदान हो नि त, उसलाई त त्यो अभ्यास गर्ने बाटै बन्द भइरहेको हुन्छ। कोही साधकलाई के, को साँच्चैको त्यो चित्त सुधार गर्ने अभ्यासमा लागेको व्यक्तिलाई त होइन, चित्त सुधार गरेर आनन्द आइरहेछ, ध्यान गरेर गरिरहेछ, मजा आइरहेछ, अनि त्यो त सामान्य छ त। एकछिन यस्तो गर्दाखेरि त म नै बुद्ध पो भयो कि भन्ने जस्तो त सबैलाई भइरहेको हुन्छ नि त्यो त, त्यसमा त ठुलो कुरा केही भएन। तर उसलाई, उसको चित्तलाई एकदमै गहिराइसम्म चाहिँ त्यो सुधार गर्नलाई गहिरोसम्म मैलो पखाल्न त अलि अगतिलो मान्छे भेटिनै पर्छ, होइन? अनि त्यो उसलाई अपशब्द सुनाउने मान्छे चाहिन्छ, अनि उसको लागि त्यो अपशब्द त आखिरमा वरदानै हो नि त, त्यस्तो पनि हुने भयो। त्यही भएर यो मनबाट जुन अब उत्पादन हुने वचनको कुरा गरौँ, वचनको चाहिँ एउटा कटु वचन, अरूलाई मन घोच्ने, मन दुखाउने वचन त्यो हिसाबमा प्रयोग भयो भने त जस्तो सुकै मान्छेलाई पनि मार्ने सामर्थ्य राख्छ वचनले, होइन? अब अहिले देशको कुनै राजनैतिक पार्टी पार्टी बिचमा, देश देश बिचमा, पुरा अन्तर्राष्ट्रिय जगतमा नै अहिले युद्ध झगडाको माहौल पनि त्यही आखिरमा एउटा दुईवटा शब्दको कुराले पनि भइरहेको हुन्छ खास, होइन? एउटा दुईवटा शब्दको कुरामा पनि आइरहेको हुन्छ ठ्याक्कै। पहिचानको कुराहरू गर्छ आजकल, के शब्दले, त्यहाँ पनि शब्दकै कुरा हुन्छ फेरि, होइन? यो शब्द भन्यो भने यो, त्यो शब्द भन्यो भने अर्कोतिर, यो शब्द भयो भने बचाउनु पर्ने मान्छे, यो शब्द भन्यो भने मार्नुपर्ने मान्छे, त्यो खालको भइसकेको छ अहिले समाज, होइन? यो शब्दबाट आयो भने चाहिँ होइन, त्यसलाई एकदमै नकारात्मक दृष्टिले हेर्नु, त्यसलाई नष्ट गर्नतिर लाग्नु पर्यो।
यो शब्द आयो भने चाहिँ यो चाहिँ आफ्नो है, यसलाई चाहिँ बचाउनुपर्छ, अनि यो खालको पनि हुन्छ। त्यो भएर वचनलाई चाहिँ हामीले दुरुपयोग गर्नुहुन्न भन्ने कुरा। अब दुरुपयोगलाई अब कुरा गर्दाखेरि अन्तिममा एउटा चाहिँ एउटा व्यर्थको गफ पनि धेरै गर्नु हुँदैन भन्ने गरिन्छ। जुन वचन चाहिँ अरूको लागि लाभ हुने वचन भइदिए त एकदमै राम्रो भइहाल्यो, नत्र भने अब आफू अलि स्वार्थी नै व्यक्ति हो भने पनि त्यो आफूलाई केही लाभ हुने, आफूलाई केही सुधार हुने, वृद्धि हुने त्यसको लागि बोलिएको छ भने पनि ठिकै छ। त्यो बाहेक त अब त्यो बाहेक किन बोल्नु पर्यो होइन? अब भावना साटासाट गर्ने पनि होला, त्यसको लागि पनि बोलिएला। त्यो बाहेक चाहिँ यत्तिकै बोल्ने पनि होइन। हामीले एकचोटि यसो विचार गरौँ, संसारमा मान्छेले जति बोली उत्पादन गरिरहेछ त्यो बोली सायद धेरै जसो नै चाहिँ व्यर्थमा उत्पादन गरिरहेछ, होइन? त्यो पनि एउटा मिसयुज हो नि त। जुन जस्तो अहिले हाम्रो कुनै विकासको लागि कुनै अब बजेटहरू निर्धारण भयो, गलत ठाउँमा गलत तरिकाले भयो, कसैलाई फाइदा पनि नहुने यत्तिकै त्यो जस्तो भयो नि त। हामीले यो व्यर्थको गफ गर्ने भन्ने कुरा, अनि त्यसमा पनि गोसिप होइन, इङ्ग्लिसमा चाहिँ गोसिप भनिन्छ जुन। अनि यो व्यर्थको गफ पनि हामी ध्यान दिने विषय हो कि यो वचनको कुरा गर्दाखेरि चाहिँ यो चाहिँ यतिकै अतिरिक्त सुनाए जस्तो लाग्छ कतिलाई होइन, यो त नसुनाए पनि हुन्थ्यो भन्ने सायद कतिले फिल गर्छ। त्यो भएर यो व्यर्थको गन्धनलाई जुन प्रवचन गर्दाखेरि हाइलाइट गर्ने त्यो कुराहरूलाई कम महत्त्वपूर्ण जस्तो पनि मानिरहेको हुन्छ अहिले धेरैले, प्रवचन सुन्नेहरूले चाहिँ, त्यस्तो विषयहरू सुन्नेहरूले चाहिँ। तर फेरि प्रायः जसो मान्छेले अहिले के हेर्छ के सुन्छ भन्ने कुरा हामीले ध्यान दियो भने कस्तो कुरा सुन्छ, चाहे यो इन्टरनेटको जमाना, इन्टरनेटको सञ्जालभित्रमा होस् अथवा भौतिक दुनियाँमै होस्, कस्तो कुरा सुन्नलाई लालायित हुन्छ, कस्तो कुरा सुन्नमा ऊ एकदमै उसलाई लत बसेको छ होइन। पैसा खर्च गरेर, समय खर्च गरेर, नजिकदेखि टाढासम्म, सानोदेखि ठुलो ठाउँसम्म मान्छे किन दौडिरहेछ, कहाँ किन पुगिरहेछ अब भन्ने कुरा चाहिँ एउटा अब औपचारिक रूपमा जाने त त्यही उद्देश्य प्राप्ति गर्नको लागि पनि भइहाल्यो। त्यो बाहेक त कुरा सुन्नको लागि, दृश्य हेर्न र कुरा सुन्नलाई। अब कुरा चाहिँ कस्तो सुन्न खोजिरहेछ प्रायःले भन्यो भने व्यर्थ अर्थ नलाग्ने कुरा, जे पाए त्यही कुरा, उल्टो कुरा, बाङ्गो कुरा, नमिठो कुरा होइन, अनि निन्दा आलोचनाको शब्दहरूदेखि लिएर गाली गलौजको शब्दहरूदेखि लिएर त्यसमै लत बसिसकेको छ अहिले। अनि व्यर्थको गफ गफ सुन्ने अरे क्या अहिले। जस्तो अब सामाजिक सञ्जालतिर हेऱ्यो मान्छे, उसले छोटो भिडियो, लामो भिडियो जस्तो सुकै हेऱ्यो सुन्यो, त्यो सुन्न पनि कस्तो प्रायः चाहिँ भन्दाखेरि अब हो कोही मान्छे चाहिँ अलिकति ज्ञानवर्धक सूचनामूलक खालको पनि हेर्छ होइन, सुन्छ। तर अब धेरैले चाहिँ अहिले व्यर्थको गफ गफ के गोसिप गर्ने, जे पाए त्यही, तिमीले हिजो के खायो, मैले आज के खाएँ, खाना कस्तो, कुन चाहिँ मिठो भयो कुन चाहिँ मिठो भएन, कहाँ गयो कहाँ पुग्यो होइन, भ्लग रे कोही आयो ऊ त्यो फलानु ठाउँमा पुग्यो, फलानु ठाउँमा पुग्यो, फलानुसँग भेट्यो, फलानुसँग भनाभन गर्यो होइन। भर्खर केटाहरू भयो यसलाई महँगो बाइक किन्यो, 10 लाखको 20 लाखको बाइक किन्यो, बाइकमा फलानु ठाउँमा हुइँ गरेर 100 स्पिडमा 200 स्पिडमा गयो, दौड्यो, फलानुलाई मैले ठोक्काएँ, फलानु ट्राफिकसँग मैले झगडा गरेँ, फलानु ट्राफिकलाई उतै कुरा सुनाएँ, अनि त्यही मान्छेले त्यही सुन्ने लतलाई बसिसकेको छ। अनि त्यो बाहेक पनि ल 2-3 वटा सोफा राख्यो, सोफामा बस्यो, फलानु के मनपर्छ, फलानु के कुरामा झगडा गर्यो, के कुरामा मिल्यो होइन, जे पाए त्यही कुरा के। अनि त्यसमा पनि सबैभन्दा त्यो अर्थहीन कुरा बढी आइदिनु पऱ्यो मान्छेले, अर्थहीन कुरा बढी आइदिनु पऱ्यो।
अनि त्यो लत लाग्यो भएर अनि त्यस्तै खालको बातचितको भिडियो बनाउने होइन। हिजो आज फेरि अझै पोडकास्ट भन्ने पनि एउटा चलन आएछ। अनि पोडकास्ट भनेर पनि सबैले फेरि पोडकास्ट पनि हुन चाहिँ ज्ञानमूलक र होइन सूचनामूलक त्यति नै आइरहेको हुन्छ। तर फेरि धेरै कहाँ हेर्दैन, अब मान्छेले के हेर्न खोज्ने भन्दाखेरि चाहिँ खालि बकवास कुरा गरोस् होइन। अनि अरू केही नभए पनि अनि अरूले के के गर्यो के गर्यो, अरूले आलोचना गर्यो, अरूले व्यर्थको कुरा गर्यो, त्यो व्यर्थको कुरा गरेको सुनेर देखेर मजाले हाँसेको हाँसे गरेर बस्दिने होइन। अनि त्यो खालको लत बसिसकेको छ कि मान्छेलाई चाहिँ व्यर्थै व्यर्थ चाहियो, व्यर्थकै गफ चाहियो, समय खेर फाल्नु पऱ्यो जसरी हुन्छ। काम गर्नेलाई अहिले झन् भ्याइ नभ्याइ होइन, झन् त्यो पहिला पहिलाभन्दा समय नै घट्या हो कि जस्तो लाग्ने भइसक्यो, सबै केही गरेर पनि नभ्याउने जस्तो भइसक्यो। तर जसलाई काम छैन वा काम गर्नु परेको छैन उनीहरूलाई चाहिँ फेरि समय खेर फाल्नु पऱ्यो। त्यसको लागि नम्बर वान जस्तै चाहिँ के हो भन्दाखेरि व्यर्थको कुरा गर्नु पऱ्यो। अनि यो व्यर्थको कुरा गर्दाखेरि चाहिँ के बिर्सिन्छ हामीले मुख्य होइन, के बिर्सिन्छ भन्दाखेरि चाहिँ यो जीवन अमूल्य छ, छोटो छ। अनि छोटो र अमूल्य जीवन चाहिँ हामी खेर फाल्छौँ होइन। यो छोटो अमूल्य जीवनमा अब सकियो, सम्भव भयो भने त हामीले चाहिँ अरूले कल्पना गर्न नसक्ने, सक्यो भने त आफूले पनि कल्पना गर्न नसक्ने त्यस्तो किसिमको उद्देश्य प्राप्ति गर्नु पऱ्यो नि त यो जीवनलाई होइन, यो छोटो समयलाई होइन, यो दुनियाँ संसारको लागि केही एउटा योगदान गर्नु पऱ्यो, सकिन्छ भनेर, सम्भव हुन्छ भनेर होइन। अब दुनियाँलाई नभए पनि कसैले राष्ट्रको लागि गर्न चाहला, कसैले समाजको लागि गर्न चाहला, कसैले कम्तीमा आफ्नो टोल छिमेकभित्र केही गर्न चाहन्छ भने पनि त्यो त राम्रो कुरा भयो। उसले दुनियाँलाई केही दिँदैछ, दुनियाँबाट पनि यो प्रकृतिबाट केही लिएको छ, अब केही दिनु पऱ्यो, योगदान गर्यो, त्यो राम्रो हो। नसके पनि अब प्राय मान्छे एउटा भौतिक होइन, कोही सूचना र ज्ञान कमाउन, कोही चाहिँ धन सम्पत्ति कमाउन, कोही चाहिँ एउटा मान्छे र सम्बन्ध कमाउन हिँड्छ भने पनि त्यो एउटा केही उसले आर्जन गर्यो नि त। अब व्यर्थको गफले त आर्जन त भएन नि त। व्यर्थको गफले त आर्जन चाहिँ हुन्छ, उसले मान्छे सम्बन्ध पनि कस्तो आर्जन भयो भने त्यो व्यर्थको गफ गर्ने मान्छे नै पाए, गफ गर्ने साथी पाए। अनि त्यो एक हिसाबले सजिलो पनि भयो अहिलेको टाइममा है, किनभने त्यो सजिलै पाइन्छ। व्यर्थको गफ गर्ने मान्छे टोल टोलमै पाइन्छ, छिमेक छिमेकमै पाइन्छ, स्कुल गए स्कुलमा पाइन्छ, अफिसमा गए अफिसमा पाइन्छ होइन, मन्दिरमा गए मन्दिरमा पाइन्छ, गुम्बामा गए गुम्बामा पाइन्छ होइन, एयरपोर्टमा गए एयरपोर्टमा पाइन्छ, बस स्टेसनमा गए बस स्टेसन पाइन्छ, रक्सी पसलमा पाइन्छ, चिया पसलमा पाइन्छ। व्यर्थको गफ गर्ने मान्छे सजिलै पाइन्छ जहाँ पनि होइन। तर अब त्यो त्यस्तो मान्छे मूल्यवान पनि भएन नि त। आफ्नो पनि समयको कदर गर्ने, अरूको पनि समयको कदर गर्ने त्यस्तो मान्छे भेट्यो कमायो भने पो त्यो पो असली कमाइ भयो होइन। त्यही भएर यो व्यर्थको गफ हो। अब अहिले त्यो समय परिस्थिति नै त्यो हिसाब त्यो स्तरसम्म बिग्रिसकेको भएर सायद हामी प्रायले पनि व्यर्थको गफ सायद अलिअलि गर्नु पनि पर्छ, गरिदिनु पनि पर्छ होइन। धेरै नै त्यो समय र परिस्थितिभन्दा विपरीत भएर बस्न पनि सकिन्न होइन। तर अघि भनेकै कुरा हो, लत बस्नु भएन, प्राथमिकता हुनु भएन होइन। त्यो कुरा हामीले खोजी खोजी चाहिँ गर्नु भएन त्यहाँ त्यस्तो कुराहरू। त्यो भएर वचनको दुरुपयोग गर्न नहुने, अब कसरी गर्न नहुने भन्ने कुराहरू भयो। अब वचनको हामीले सदुपयोग गऱ्यौँ भने हामीले अब भन्न नपर्ने जस्तै कुरा हो। अब यो भौतिक दुनियाँको भौतिक उद्देश्यहरू, योजनाहरू सबै हामीले प्राप्त गर्न सक्छौँ नै। एउटा सकारात्मक वचन, सकारात्मक किसिमले चाहिँ हामीले वचनलाई प्रयोग गऱ्यौँ भने अथवा हामीले सत् वचन बोल्यौँ भने होइन, सत्य वचन बोल्यौँ, सत् निन्दा रहित हैन, जुन व्यर्थको गफ रहित अनि अरूलाई त्यो जुन कटु वचन रहित र असत्य रहित भनौँ, सत्य त्यस्तो खालको वचन बोलिरह्यो भने अब यो सकारात्मक दिशाबाट हेर्दा पनि वचनको शक्ति त भयङ्करै छ हैन। तपाईँहरूले कतिले सुन्नुभएको छ वा याद गर्नुभएको छ, त्यो सधैँ सत्य मात्रै बोलिरहने मान्छेको त्यो जिब्रोबाट भरे असत्य अर्को कुनै नहुने चिज बोले पनि त्यो सत्यमा परिणत हुने हैन। त्यो एउटा वचनको एउटा तपस्या हो नि त। त्यो त वचनको तपस्या, जहाँ जुन जिब्रोबाट सत्य मात्रै बोलिरहन्छ हैन। एक हिसाबले भन्यो भने असम्भव कुराहरू पनि कुनै व्यक्तिको वचनबाट बोलेर त्यो सम्भव हुनको लागि चाहिँ जिब्रोको टुप्पोमा कालो होइन कि त्यो जिब्रोले सधैँ सत्य बोलेको हुनु पऱ्यो कि होइन। अहिले हामी ए जिब्रोमा कालो छ, मैले बोलेको त जिब्रो पुरा हुन्छ भने त्यो चाहिँ सायद हाम्रो एउटा भ्रम नै होला, अन्धविश्वास नै होला होइन। तर त्योभन्दा धेरै नै सम्भव र सायद एउटा हामीले व्यवहारिक प्र्याक्टिकल पनि भन्न सक्छौँ होला, सत्य बोलिरहने मान्छेको चाहिँ जिब्रोबाट अलिकति असम्भव कुरा पनि उसले बोलेपछि चाहिँ सायद त्यो सत्य हुनतिर लाग्छ क्या। त्यो सत्य